Good evening, good evening. ल, क्लास स्टार्ट गर्ने है त। ल रुक, म अर्को डिभाइसबाट जोइन गर्छु। हेलो। ओके। ल, लास्ट क्लासमा हामी के पढ्दै थियौँ भन त?
ब्लड।
ब्लड सक्यौँ त हामीले। के कति कति पढ्यौँ हामीले हिजो?
आरबिसी पढेको, व्हाइट ब्लड सेल र प्लाज्मा प्लेटलेट्स।
राम्रो।
ल, सो आज अलि धेरै छ के हिजो अस्ति भन्दा हैन? लास्ट क्लासमा तिम्रो सर्कुलेटरी सिस्टम सुरु गरेको थिएँ है त। सिटिइभिटी। ए म्यासेज गर्न मिल्छ तर म्यासेज चाहिँ हजुरहरूले मलाई मात्र गर्नुहोस् है, अरू त म्यासेज नगर्नुहोस्। हजुर,
ला, सरी सरी।
मैले त केही बुझिनँ, अब बुझेको भए ला भन्थेँ मैले त केही बुझिनँ। रुक है। ल, सो म्यासेज गर्ने बेलामा चाहिँ त्यहाँ तिमीहरूको माथि त्यहाँ डायमन्ड राउत भनेर एउटा आइडी आएको होला, त्यो आइडीमा गर्ने है त। यो मैले बोलिरहेको आइडीमा चाहिँ नगरौँ, म हेर्न भ्याउँदिनँ है त। ल, सो स्क्रिन देखिरहेछ अनि मेरो भोइस क्लियर छ?
छ सर।
ल, भोइस क्लियर छ भनेपछि अब हामी हिजो आरबिसी को बारेमा सबै कुरा सक्यौँ। आज चाहिँ डब्लुबिसी प्लेटलेट। सो लेख डब्लुबिसी भनेर लेख। डब्लुबिसी को फुल फर्म के?
White blood cell.
White blood cell.
White blood cell.
White blood cell, ठिक छ। अब यसलाई हामी के पनि भन्छौँ त भन्दाखेरि
Good evening sir.
Good evening leucocyte भन्छौँ है त। ओके, सो अब कुरा के छ भने डब्लुबिसीहरू सबैमा के हुन्छ त न्युक्लियस प्रेजेन्ट हुन्छ है। यिनीहरूमा चाहिँ के त न्युक्लियस प्रेजेन्ट हुन्छ। There are various types of WBC. आफूलाई म्युट गर है। Various type of WBC. अब डब्लुबिसीको टाइप्सहरू हेरौँ है त। ल, डब्लुबिसीलाई दुई भागमा डिभाइड गरिन्छ हेर, एउटा दुईटा। पहिलो भाग छ that is लेख ग्रान्युलोसाइट र अर्को भाग छ अग्रान्युलोसाइट है। ग्रान्युलोसाइट एन्ड अग्रान्युलोसाइट। अब यो नयाँ फ्यान्सी टर्म सुनेर आत्तिनु पर्दैन। ग्रान्युल्स छ भने ग्रान्युलोसाइट, ग्रान्युल छैन भने अग्रान्युलोसाइट। जस्तै अब के हो यो ग्रान्युल्स हुने नहुने भनेर ल हेर त।
सर,
सब हजुर हजुर,
मेरोमा स्क्रिन नदेखेको हो कि अरूकोमा पनि देखिरहेको छैन, मेरोमा चाहिँ देखिरहेको छैन।
दबाउ न, त्यहाँ दबाउ न, भइहाल्छ। सरको एमा दबाउ न, प्रोफाइलमा दबाउ, दुईचोटि एकचोटि दबाउ अनि क्लिक गर, भइहाल्छ।
ए पिन भएको छैन कि जस्तो छ। ल म पिन गरिदिउँ त, रुक। ल न, यो के भयो त? ओके, अहिले भयो प्रमिसा?
भयो भयो।
भयो है।
हजुर।
यो चाहिँ के भयो त? सपोज मान यो एउटा डब्लुबिसी भयो। यो डब्लुबिसी भन्दा यो डब्लुबिसीलाई मैले दुईटा भाग बनाएँ हेर त। यो एउटातिरको यो एउटा भाग भयो, यो अर्को भाग भयो।
है। अब यो डब्लुबिसीमा सपोज मान ग्रान्युल्स भनेको एकदम रङ्गी बिरङ्गी डल्लाहरू के यसो, these are the granules. Granules यिनीहरूलाई के भन्ने त, मैले सानोमा लेख्छु, they are granules है, ग्रान्युल्स। ओके, सो यो ग्रान्युल्सहरू यदि प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्ने त, ग्रान्युलोसाइट भन्ने है। भने यहाँ त ग्रान्युल छ त छैन नि त, त्यसैले यसलाई के भन्ने त, अग्रान्युलोसाइट भन्ने। सिम्पल छ, बुझ्यौ यो कुरा? ग्रान्युल भन्ने these are the इन्जाइम्सहरूको डल्लोहरू हुन्छ, त्यो डल्लोहरू हो कि अरू केही पनि छैन। अब ग्रान्युलोसाइटमा तिनवटा कुराहरू पढ्छौँ, के के? न्युट्रोफिल, अर्को छ इओसिनोफिल र अन्तिम छ बेजोफिल है, बेजोफिल। अग्रान्युलोसाइटमा दुईटा पढ्छौँ, that is monocyte र अर्को लिम्फोसाइट है, लिम्फोसाइट। ल, सो अब यो यिनीहरूको बारेमा अलिअलि जानु, धेरै हामीलाई जान्नु पर्दैन तिमीहरूको लेभलमा, अलिअलि मात्र जान्ने। ल यहाँ त मैले लेखेँ ग्रान्युलोसाइट भनेर लेखेँ, ग्रान्युलोसाइट।
सर अगाडिको स्क्रिन अलिकति देखाइदिनु न।
हस् हस्,
भयो सर।
ल ग्रान्युलोसाइट। सो ग्रान्युलोसाइटमा तिनवटा कुरा मैले भने, एउटा, दुईटा, तिनवटा। पहिलो के छ त? न्युट्रोफिल। न्युट्रोफिल न्युट्रोफिल भनेको सपोज यो एउटा के छ त, डब्लुबिसी छ भने यो डब्लुबिसी को न्युक्लियस कस्तो हुन्छ नि, यस्तो न्युक्लियसहरू है, तिन चारवटा। ल के भयो, अरे के भएको यो? ल हेर त, यति धेरै न्युक्लियस हुन्छ, दुई तिनवटा न्युक्लियसहरू हुन्छ है। र सबैभन्दा धेरै पाइने भनेको न्युट्रोफिल नै हो। न्युट्रोफिल सबैभन्दा धेरै हुन्छ, 60% जति न्युट्रोफिल हुन्छ। अर्को छ के त, इओसिनोफिल। इओसिनोफिल। र यो न्युट्रोफिल कति बेला बढ्छ भन्दाखेरि यदि तिमीहरूलाई इन्फेक्सन भएको छ भने तिमीहरूको ब्लडमा न्युट्रोफिल बढ्छ है। तिमीहरूको शरीरमा इन्फेक्सन भएको छ भने न्युट्रोफिल बढ्न जान्छ। कुरा बुझ्यौ कि बुझेनौ? तिमीहरूको शरीरमा यदि इन्फेक्सन भयो भने न्युट्रोफिल बढ्छ है। कति बेला बढ्छ ख्याल गर्नु पर्यो। क्वेसन सोधिदिन सक्छ, स्कलरसिपवालामा त क्वेसन सोध्छ है। ल इओसिनोफिल हेर, इओसिनोफिल भनेको यिनीहरू चाहिँ they are, ल हेर त, यो सपोज के हो त, डब्लुबिसी भयो, यसको न्युक्लियस यस्तो खालको हुन्छ, चस्मा लागेको जस्तो है। र अर्को छ बेसोफिल। बेसोफिल। सो यो इओसिनोफिल र बेसोफिल छ नि, यिनीहरू कति बेला बढ्छ भन्दाखेरि तिमीहरूलाई यदि एलर्जी भयो है, एलर्जी भयो भने इओसिनोफिल र बेसोफिलको नम्बर बढ्छ। इओसिनोफिल र बेसोफिलको नम्बर इन्क्रिज है। यति कुरा जान्नु पर्यो ग्रानुलोसाइटमा, त्यति कुरा बुझे पुग्छ तिमीहरूलाई, ठिक छ? यहाँसम्म क्लियर छौ? भन त। गुड। अब हेर त, अब तिमीहरूले अग्रानुलोसाइटमा दुईटा मात्र कुरा याद राख्नु भनेको छु। एउटा छ मोनोसाइट, यो छ लिम्फोसाइट। लिम्फोसाइट यिनीहरूमा पनि एक कुरा याद राख्नु। मोनोसाइट भनेको it is the largest RBC, largest R sorry WBC है, डब्लुबिसी भने लिम्फोसाइट भनेको स्मलेस्ट WBC है। अग्रानुलोसाइटमा monocyte is the largest WBC, lymphocyte is smallest WBC है। घाँटी खसखस गर्नु ल, यो भयो। सो यति कुरा जान्यो भने पुग्यो। अब अरू के के जान्नु पर्यो त भन्दाखेरि यहाँ तिमीहरूले life span of WBC is 3 to 30 days है। Life span of WBC is 3 to 30 days. अब यदि सुन त, यदि WBC को नम्बर इन्क्रिज भयो भने त्यसलाई हामीले के भन्ने त भन्दाखेरि ल्युकोसाइटोसिस है, ल्युकोसाइटोसिस साइटोसिस भन्ने। भने यदि WBC को नम्बर डिक्रिज भयो भने यसलाई के भन्ने त ल्युकोसाइटोपेनिया भन्ने है। र अन्तिम कुरा के त भन्दाखेरि, अन्तिम कुरा के भन्दाखेरि ब्लड क्यान्सरमा, नर्सिङतिर जाने नि होला नि हैन, अलि त याद राख्नु पर्यो। ब्लड क्यान्सरमा के हुन्छ त भन्दाखेरि WBC को नम्बर इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ। ल यति कुरा बुझ्यौ? ठिक छ, यहाँसम्म क्लियर?
Clear sir.
ठिक छ सर।
ल गुड, ल ओके। सो WBC को कुरा सक्यो है। अब आऊ प्लेटलेटको कुरा गरौँ। तिमीहरूले यदि लेख्न केही छुट्या छ भने टेन्सन नलिऊ, म तिमीहरूलाई नोट्स पठाइदिइहाल्छु है। प्लेटलेट तर सँगसँगै बनायो भने तिमीहरूलाई पनि सजिलो। Platelets also known as thrombocytes, के पनि भन्छौँ? थ्रोम्बोसाइट्स पनि भन्छौँ। अब यसमा के याद राख्नु पर्यो त तिमीहरूले भन्दाखेरि नम्बर, ए यहाँ माथि त नम्बर लेख्न बिर्सेछु मैले। WBC को नम्बर कति हुन्छ थाहा छ? नम्बर, सो नम्बर कति हुन्छ भने 6000 देखि 11,000, 6000 to 11,000 per mm cube है, यो ख्याल गर्नु पर्यो। ल सो प्लेटलेट्समा, platelets are also known as thrombocytes. So प्लेटलेटमा पनि न्युक्लियस हुन्छ त? हुँदैन, they are non nucleated, they are non nucleated. अर्को प्लेटलेट काउन्ट भन्नाले नम्बर अफ प्लेटलेट कति हुन्छ त? नम्बर अफ प्लेटलेट, प्लेटलेटको नम्बर कति हुन्छ त भन्दा 1.5 लाखदेखि 3.5 लाखसम्म, तर फरक फरक बुकमा फरक फरक हुन्छ, त्यसको आसपासमा याद राखे तिमीहरूलाई पुग्यो है। अब यदि प्लेटलेटको नम्बर बढ्यो भने increase platelet count, increase platelet count भयो भने त्यसलाई के भने त थ्रोम्बोसाइटोसिस भन्ने, थ्रोम्बोसाइटोसिस भन्ने। यदि डिक्रिज प्लेटलेट भयो भने, काउन्ट भयो भने त्यसलाई के भन्ने त थ्रोम्बोसाइटोपेनिया भन्ने, थ्रोम्बोसाइटोपेनिया भन्ने। र थ्रोम्बोसाइट्सको लाइफ स्प्यान कति, लाइफ स्प्यान कति त भन्दा 7 डेज है, 7 दिन अथवा एक हप्ता, 6 देखि 10 दिन रेन्ज राख।
6 देखि 10 दिन यदि रेन्ज दियो भने तिमीले 6 देखि 10 दिन चाहिँ लेख्नु पर्यो है। अब अन्तिम कुरा यसमा के याद राख्नु पर्यो त भन्दा फङ्सन। फङ्सन के हो त प्लेटलेटको है? फङ्सन के हो त भन्दा क्लटिङ अफ ब्लड है,
ब्लड क्लट गर्ने।
क्लटिङ अफ ब्लड। यहाँ सबै सिटिभिटीको मात्र छ। ओके, सो क्वेसनमा
ब्रिज कोर्स सर, म ब्रिज कोर्स।
ब्रिज कोर्सको हो, हिजोको भाइ हो?
हजुर, म विवल।
ए, हिजो पनि जोइन भएको थियो तिमी?
म हिजो यो क्लास जोइन भएन सर, अर्को क्लासमा।
अर्को क्लासमा थियौ। ल, सो अब यहाँ हेर त, यसमा चाहिँ यदि प्लेटलेटको काउन्ट कम भयो, कम भन्नाले त बुझ्छौ नि, डिक्रिज भयो भने के हुन्छ भनेर सोध्न सक्छ। के हुन्छ त? ब्लिडिङ डिसअर्डर हुन्छ है, ब्लिडिङ
ब्लड क्लट हुन राम्रोसँग।
हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? ब्लिडिङ डिसअर्डर भन्छौँ है त। ल, सो यो तिमीहरूको प्लेटलेट र डब्लुबिसीको कहानी यहीँ सकियो। अब तिमीहरूलाई थोरै केसको कुरा गराउनु पर्यो त भन्दाखेरि क्वेसनको कुरा गराउनु पर्यो। क्वेसनहरू।
सर।
हजुर हजुर,
हजुरले के यो लाइफ स्पेन 7 डेज भन्नुभएको थियो नि त, केसको भन्नुभएको हो?
यो प्लेटलेटको भने नानु।
नै माथि थ्रोम्बो केसको भन्नु माने कि कुन चाहिँ फर्स्टको हो कि सेकेन्डको भन्नुभएको हजुरले?
किन? यहाँ मेरो स्क्रिनमा स्क्रिन देखिया छ कि छैन तिमीलाई?
देखिरहेको छ।
देखिरहेछ। यहाँ माथि प्लेटलेट लेखाएको छ नि नानी, platelet also known as thrombocyte भनेको कि प्लेटलेटलाई थ्रोम्बोसाइट पनि भनिन्छ र यसैको लाइफ स्प्यान भनेको कति हो त?
A
7 दिन हो कि।
हुन्छ।
ल ओके, तिमीहरूलाई अब ब्रिज कोर्सको त म यहाँ क्वेसन देखाउँदिनँ, म चाहिँ के त तिमीहरूको सिटिभिटीको। ल यहाँ हेर त, also help to control bleeding भनेर क्वेसन सोध्यो। Option A, option B, option C, option D. Option एमा के छ त? आरबिसी। अप्सन बीमा डब्लुबिसी, अप्सन सीमा प्लेटिलेट र अप्सन डीमा लिम्फ। करेक्ट एन्सर के हुन्छ? यो 2070को क्वेसन, धेरै पुरानो क्वेसन हो यो।
सी नम्बरको sir, C number.
Platelet.
Platelet है। ल अब त्यस्तै गरी अर्को क्वेसन तिमीहरूलाई के सोधेको छ त भन्दा योसँग रिलेटेड भन्दा in blood cancer dash,
WBC English
option राखौँ न है। ल अप्सन एमा के छ त भन्दा number of WBC
increase.
higher than average,
Yes sir, that's the answer.
बीमा number of WBC lesser than average, सीमा number of RBC lesser than average र डीमा number of RBC higher than average. Answer के हुन्छ त? के भन्छ एन्सर ब्लड क्यान्सरमा?
ए नम्बरको, ए नम्बरको सर।
तिमीले बुझेन, अरूलाई एकजना भाइले त भन्यो, अरू कसैले?
ए नम्बरको हुन्छ होइन?
ए नम्बर, किन डब्लुबिसी बढ्नु पर्यो नि त हैन, डब्लुबिसी बढ्नु पर्यो। सो तिमीलाई यहाँ लेखाएकै छु त मैले, ब्लड क्यान्सरमा डब्लुबिसी को नम्बर इन्क्रिज हुन्छ भनेर है। ल यो पनि
सर हजुर मेसेज कुन आइडी कुनमा गर्ने भन्नुभएको अरे?
हजुर हजुर के भने भन्नु तिमीले?
हजुर, मेसेज कुनमा गर्नु भन्नुभएको अरे?
म्यासेज डायमन्ड राउत भन्ने आइडी छ नि, हेर त त्यहाँ को होस्टमा होला, होस्टमा होला सायद, को होस्ट भन्दा नि होस्टमै छ हेर त है।
हजुर हजुर।
ल सो यो क्वेसन
मोबाइल चलाते हैं बहुत गरम
विक्रम
ठंडा करना।
ल यो पनि भयो।
अब अर्को क्वेसन पनि राखौँ कि भनेको। ल अर्को एउटा क्वेसन लेख त। यो क्वेसन हिजो गराइसकेँ कि जस्तो पनि लाग्छ मलाई, यो गराइसके जस्तो लाग्यो मलाई। अर्को क्वेसन छ, यो 2079 अस्ति रिसेन्टली सोधेको, 2 वर्ष अगाडि। Which blood cells Biwal Dhakal to me. Bridge कोर्सको question आउँदैन। के भनेको ब्रिज कोर्सको क्वेसन आउँदैन भनेको? तिमीलाई आउँदैन भनेको? Cell do not have nucleus है। Which blood cell do not have nucleus? Option A, option
RBC र प्लेटलेट्स।
सो अप्सन के छ त? आरबिसी छ, बीमा के छ? डब्लुबिसी छ, सीमा प्लाज्मा छ र डीमा थ्रोम्बोसाइट छ। ल एन्सर भन।
ए र डी सर.
ल सो यो चाहिँ 2079 मा सोधेको क्वेसन हो, तर त्यसलाई मैले मोडिफाई गरेँ है। ओके, सो यसमा चाहिँ के त भन्दाखेरि हुनलाई चाहिँ के त आरबिसी र थ्रोम्बोसाइट दुवैमा के हुँदैन त? न्युक्लियस हुँदैन है, न्युक्लियस हुँदैन। सो करेक्ट एन्सर ए र डी दुवै हुन्छ। यदि तिमीहरूलाई आरबिसी दिएको छैन आरबिसीमा टिक लगाऊ, थ्रोम्बोसाइट दिएको छैन थ्रोम्बोसाइटमा टिक लगाऊ। यदि दुवै दिएको छ भने अप्सनमा जहिले पनि के हुन सक्छ त? ईमा अप्सनमा बोथ ए एन्ड डी भनेर अप्सन हुनसक्छ। सो करेक्ट एन्सर के हुन जान्छ त? ई हुन जान्छ है। सो यो चाहिँ के भयो त तिमीहरूको ब्लड सक्यो तिमीहरूको है। सो आज चाहिँ हार्ट पनि हामीले सक्नुपर्छ। अब यहाँ हेर, हार्टको एक दुईवटा कुराहरू मात्र गर्छु, त्यति धेरै गाह्रो अप्ठ्यारो केही पनि छैन हार्टमा। हार्टको बारेमा तिमीलाई थाहा पाऊ सुरुमा। ल हेर, हार्ट के हो, कस्तो हो, कहाँ कहाँ हुन्छ हार्ट? ल भन, मुटुको बारेमा भन त, मुटुमा के हुन्छ?
Between lung.
Blood.
Blood हुन्छ। ओके, अरू अलि इन्टरेक्टिभ गराउ सेसन, मलाई पनि रमाइलो लागोस् नि।
Blood vessels, blood.
Blood vessels, blood, okay, अरू कहाँ हुन्छ यो?
Ventricles.
भेन्ट्रिकल्स, अरू?
Out.
Atrium.
Atria, Good.
Right.
Left atrium, right atrium, left ventricle, right ventricle.
Chambers. Right ventricle, left ventricle.
Okay, ल सो हार्टको कुरा गरौँ है त। अब यहाँ हेर, जो हार्ट छ यसमा हामीले पहिलो कुरा के गर्छौँ त भन्दा हार्टको लोकेसन कहाँ हुन्छ त है। सो हार्टको लोकेसन कहाँ हुन्छ भनेर थाहा पाउनु पर्यो। यो थाहा पाउनुभन्दा अगाडि तिमीहरूको छातीमा के हुन्छ त? के हुन्छ तिमीहरूको छातीमा? केबाट सास फेर्ने यताउता गर्छौ नि तिमीहरूले? लङ्स हैन, लङ्स हुन्छ।
Lungs.
ओके गुड। ल हेर, मैले यहाँ लङ्स बनाउँछु। खासै मलाई चित्र बनाउन आउँदैन, थोरै तिमीहरूको लागि म ट्राई गर्छु है त। This one is right lung, this one is left lung है, लेफ्ट लङ। सो यो चाहिँ के भयो त? यसरी डिभाइड भएको हुन्छ है यो भित्रपट्टि। यो त रेस्पिरेटरी सिस्टम पढ्यौ भने तिमीहरूलाई थाहा भइहाल्छ। अब तिमीहरूको मुटु जो छ त्यो मुटु कहाँ हुन्छ त भन्दाखेरि यहाँ हुन्छ। लौ न के भयो, ठ्याक्कै यो दुईटा लङ्सको ठ्याक्कै बिचमा हुन्छ है। यो थोरै लङ्सले के गरे, के अरे लङ्सले के गरे हुन्छ त? कभर गरे हुन्छ। यहाँ हुन्छ तिमीहरूको मुटु है। ओके, ल यो चाहिँ के भयो त? तिमीहरूको हार्ट भयो।
सो यो चाहिँ लोकेसन भयो तिमीहरूको हार्टको। रोक है, अलि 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 हेर्दाखेरि नि अलि हार्टै हो जस्तो बनाऊँ न होइन। This is heart. के बिचमा रहेछ त? दुईटा लङ्सको बिचमा रहेछ। सो लोकेसनमा के लेख्नु पर्यो त भन्दा बिट्विन टु लङ्स भनेर लेख, बिट्विन टु लङ्स भनेर लेख एउटा। र जुन एरियामा यो छ नि, यो एरिया मैले जो हाइलाइट गर्छु केले त, येल्लो कलरले जो एरिया हाइलाइट गर्छु हेर, जहाँ यो के त हार्ट बसिरहेको छ हो, यति एरियालाई, यो ठाउँलाई चाहिँ अर्को नाम पनि दिइन्छ। त्यो अर्को नाम के हो त भन्दा मिडियास्टिनम भन्छ, मिडियास्टिनम भन्छ। सो अप्सनमा कहिलेकाहीँ बिट्विन टु लङ्स नभनेर मिडियास्टिनम आयो भने मिडियास्टिनममा टिक लगाउने है। सो हार्टको लोकेसन पनि जान्यौ। अब यति भइसकेपछि सुरुमा हार्टको बाहिर सर्फेसबाट जाऊँ है। ल सुरुमा हार्ट बनाऊँ त, म बनाउँछु है त। ल बाहिरबाट कस्तो देखिन्छ, यो भित्रको चाहिँ बनाएको छैन है, मैले भित्रको बनाएको होइन, बाहिरबाट मात्र। यो भयो। And this is a heart है। अब यो हार्टको कुरा गर्छौ भने यसको बाहिरपट्टि कभरिङ हेरौँ है त। ल हेर त, टपिक लेख, कभरिङ अफ हार्ट भनेर लेख, कभरिङ। ल हेर त, यसको कभरिङमा बाहिरपट्टि के हुन्छ भन्दाखेरि यसरी यसलाई कभर गरे हुन्छ। केले कभर गरे हुन्छ हामी कुरा गर्छौँ। ल हेर त, यो एउटा बाहिरपट्टिको कभर हुन्छ है, बाहिरपट्टिको कभर हुन्छ। थोरै अलि राम्रोसँग बनाऊँ। बाहिरपट्टिको कभर हुन्छ है, त्यसभन्दा थोरै भित्रपट्टिको अर्को कभर हुन्छ है, भित्रपट्टिको अर्को कभर हुन्छ। This is a covering है। ल हेर त, यो दुवै लेयरलाई हामी के भन्छौँ थाहा छ? समग्रमा यो दुवै लेयरलाई हामी के भन्छौँ त भन्दाखेरि it is known as pericardium है, पेरिकार्डियम भन्छौँ है त। अब दुईटा बनाएको छु मैले, यो पेरिकार्डियम दुईटा हुन्छ, एउटा बाहिरपट्टिको हुन्छ लेयर, अर्को हुन्छ भित्रपट्टिको। कुन? यो हरियो कलरको। बाहिरपट्टिकोलाई हामी के भन्छौँ त भन्दा पेराइटल पेरिकार्डियम भन्छौँ, पेरिकार्डियम भन्छौँ। भने भित्रपट्टिकोलाई हामी के त भिसेरल पेरिकार्डियम भन्छौँ, भिसेरल पेरिकार्डियम, पेरिकार्डियम। र यसको बिचमा यहाँ पानी हुन्छ है, यहाँ के त पानी हुन्छ, यसरी पानी भरिरहेको देखिरहेछौ, यो पानी ओके हो। यो पानीलाई हामी के भन्छौँ त भन्दा पेरिकार्डियल फ्लुइड भन्छौँ। यसलाई के भन्छौँ? पेरिकार्डियल फ्लुइड भन्छौँ, फ्लुइड। राम्रोसँग देखाउँ यो फ्लुइड है, फ्लुइड। सो कभरिङको कुरा गर्छौ भने मैले के भने, कभरिङलाई के भन्ने त? सबै कभरिङलाई एकमुष्टमा के भन्ने? पेरिकार्डियम भन्ने, पेरिकार्डियम। र यो पेरिकार्डियमको दुईटा लेयर हुन्छ, एउटा हुन्छ के त पेराइटल, पेराइटल पी डट लेखेको पेरिकार्डियम भन्ने बुझ्ने भने, अर्को हुन्छ भिसेरल पी डट भन्ने पेरिकार्डियम। र यिनीहरूको बिचमा के हुन्छ त? पेरिकार्डियल फ्लुइड हुन्छ है, पेरिकार्डियल फ्लुइड प्रेजेन्ट हुन्छ। र यो क्याभिटीलाई, यो खाली भागलाई के भन्छ त? यो जहाँ पानी भरिरहेछ नि यसलाई के भन्छ? पेरिकार्डियल क्याभिटी भन्छ, पेरिकार्डियल क्याभिटी भन्छ। ल भन, यहाँ यो स्लाइडमा नबुझेको केही छ तिमीहरूलाई? फेरि भन्छु मैले, हेर त, यसको बाहिरको कभरिङलाई पेरिकार्डियम भन्छौँ हामी है। र यसको दुईटा लेयर हुन्छ, एउटा हुन्छ पेराइटल पेरिकार्डियम, अर्को हुन्छ भिसेरल पेरिकार्डियम। र यिनी दुईटाको बिचमा चाहिँ स्पेस हुन्छ, that is pericardial cavity. र त्यो पेरिकार्डियल क्याभिटीमा के हुन्छ? फ्लुइड हुन्छ, that is known pericardial fluid. Mute गर आफूलाई विक्रम शर्मा। ल ओके, ल यहाँसम्म क्लियर छौ? म अगाडि बढेँ है त। अब तिमीहरू बोल्दैनौ, के हो यस्तो?
क्लियर छ सर।
क्लियर छ है? सबैलाई क्लियर हो?
सर।
ल ओके।
हजुर सर।
अब यसको चाहिँ पार्ट्सहरू हामी कुरा गर्छौँ, हार्टको पार्ट्सहरू के के हुन् त भनेर कुरा गर्छौँ। र यसको लागि पनि छुट्टै के त म एउटा फिगर चाहिँ बनाउँछु। ल यहाँ हेर, this is a heart है, यो हार्ट भयो। अब हार्टको एकदम सबै डिटेल स्ट्रक्चर बनाउँछु म है। यतापट्टि पनि यस्तै खालको एउटा हुन्छ, पोख्ने भाँडो हुन्छ। एन्ड ल हेर त, सो यो हार्टको दुईटा भाग हुन्छ, एउटा यो भाग र अर्को यतापट्टिको भाग है, यतापट्टिको भाग। थोरै यसलाई यता बनाऊँ है त, ठिक छ, यो भयो। अब के हुन्छ भने ल हेर त, यहाँदेखि यसो मिलाएर यसो गएर यो भागसँग जोडिएको हुन्छ दुईटा आर्टरी, दुईटा आर्टरी, यो भयो है त। अर्को हुन्छ योसँग जोडिएर एउटा अर्को आर्टरी गएको हुन्छ, यसरी यसरी भित्रपट्टिबाट भएर जान्छ अनि यताबाट निस्किन्छ, यताबाट निस्किन्छ। तिमीहरू म्युट गर है आफूलाई। यताबाट निस्किन्छ अनि यताबाट निस्किन्छ है। यसलाई चाहिँ हामी यसरी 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 हुन्छ यसमा स्ट्रक्चर। अनि अर्को चाहिँ के हुन्छ त, ठ्याक्कै यहाँ चाहिँ खोल्ने दुईटा पाइप हुन्छ, एउटा पाइप अनि अर्को पाइप है, अर्को पाइप। सो टोटल यो सबै कुरा भयो। यति मात्र नभएर अर्को चाहिँ यहाँ पनि खोल्ने दुईटा पाइपहरू हुन्छ, यस्तो पाइपहरू है। अब यो स्ट्रक्चरहरू के के हो त भनेर तिमीहरूले जान्नुपर्छ। अब सबै स्ट्रक्चरहरूको बारेमा म थोरै थोरै भन्छु। ल हेर त, यो तलपट्टिको जो भाग छ, ल हेर, यो भाग है, जहाँ मैले ब्लू कलरले मैले जो हाइलाइट गरिरहेको छु यो भाग, this is known as left ventricle. यसलाई के भन्छौँ त? लेफ्ट भेन्ट्रिकल भन्छौँ है। त्यसपछि अर्को के छ भन्दाखेरि ठ्याक्कै योभन्दा यतापट्टिको जो भाग छ that is known as right ventricle भन्छु है, राइट भेन्ट्रिकल भन्छु, भेन्ट्रिकल है त। त्यस्तै गरी यो लेफ्ट भेन्ट्रिकल भन्दा माथिपट्टिको जो यो भाग छ यस्तो पोख्ने भाँडो, यसलाई हामी के भन्छौँ त भन्दा लेफ्ट एट्रियम भन्छौँ है, एट्रियम भन्छौँ। र त्यस्तै गरी अर्को यहाँ एउटा पोख्ने भाँडो हुन्छ ठ्याक्कै राइट भेन्ट्रिकलको भन्दा माथिपट्टिको, दिस भाग is known as right atrium भन्छौँ यसलाई, राइट एट्रियम। अब यो राइट एट्रियममा खुल्नको लागि, ल हेर त, राइट एट्रियममा खुल्नको लागि यो दुईटा पाइप देखिरहेको छौ। यो तलपट्टिको पाइप एउटा, अर्को चाहिँ के त माथिपट्टिको पाइप छ, यो वाला पाइप, यो वाला पाइप है, तलपट्टिको पाइप र माथिपट्टिको पाइप। जो यो तलपट्टिको पाइप छ नि, यसलाई हामी के भन्छौँ त इन्फेरियर भेनाकाभा भन्छौँ, भेनाकाभा भन्छौँ। भने जो यो माथिपट्टिको छ नि, यसलाई हामी के भन्छौँ त सुपेरियर भेनाकाभा भन्छौँ, सुपेरियर भेनाकाभा भन्छौँ। यो भयो। अब हेर, यो राइट एट्रियममा ल ल हेर त, यो जो राइट एट्रियमबाट खुलेको जो यो भाग छ नि, यो पाइप, यो पाइपलाई हामी के भन्छौँ? This pipe is known as pulmonary artery भन्छौँ। यसलाई के भन्छौँ त? पल्मोनेरी आर्टरी भन्छौँ। भने यहाँदेखि कहाँदेखि, यहाँदेखि यसरी खुल्दै यो भाग छ नि, यो भाग देखिरहेको छौ, यो भाग जसलाई मैले यसरी देखाइरहेको छु, this is known as aorta भन्छौँ हामी। This is known as aorta है। ल, कति सबै कुराहरू क्लियरली भन्दै, र यो हेर त, यति दुईटा जो भाग छ that is known as pulmonary vein, pulmonary vein. ल, यो पार्ट्सहरूमा क्लियर छौ? ल हेर त, यो यति हेरेर क्लियर भयो कि भएन हार्टको बारेमा?
सर, अट्रियम र अरिकल भनेको एउटै हो?
तिमीहरूको लेभलमा अट्रियम र अरिकल भने एउटै हो है, तर अट्रियम र अरिकल वास्तवमा सेम चाहिँ होइन। राम्रो वर्ड भनेको के हो त भन्दाखेरि एट्रियम हो, तर अरिकल र एट्रियम सेम मान्दा हुन्छ तिमीहरूको लेभलमा है त। ल
हुन्छ।
ल भन त, यहाँसम्म क्लियर?
हजुर सर।
क्लियर छ सर।
एकदम क्लियर है। अब ब्लड फ्लोको कुरा गरौँ है त। अब ब्लड फ्लोको कुरा गरौँ। यहाँदेखि के हुन्छ त भन्दाखेरि ब्लड कहाँदेखि कहाँ, कहाँदेखि कहाँ, कहाँदेखि कहाँ जाने भन्ने हुन्छ। तर त्यो जानुभन्दा अगाडि हेर त, त्यो जानुभन्दा अगाडि यहाँ हेर त, राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा यहाँनिर एउटा भल्भ हुन्छ, त्यो याद राख्नु पर्यो। ल, यहाँनिर एउटा भल्भ हुन्छ। ल, मैले यसरी भल्भ बनाएँ है त। ल हेर त, यो भल्भ भयो, ब्ल्याक कलर देख्यो। त्यस्तै गरी यता पनि लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा पनि भल्भ हुन्छ। हेर यहाँ यो देखिरहेको छौ, this valve है, यहाँ देखिरहेको छौ, यो भल्भ भयो। त्यस्तै गरी अर्को पनि हेर तिमीहरूले, राइट भेन्ट्रिकल र पल्मोनेरी आर्टेरीको बिचमा यहाँ हेर त, यहाँ देखिरहेको छौ, यो बनायो नि, त्यहाँ एउटा भल्भ हुन्छ। र फाइनल्ली अर्को कहाँ हुन्छ त भन्दा लेफ्ट भेन्ट्रिकल र यो अओर्टाको बिचमा एउटा भल्भ हुन्छ। ल हेर त, यो valve, this is known as, these are the valves. र यो भल्भ्सको कुरा गर्छु म, कुन भल्भ कहाँ हुन्छ भन्ने तिमीहरूलाई थाहा हुनु पर्यो है। डुप्लिकेट कपी पेज, के हुँदै भएन त, यो त डुप्लिकेटै भएन। यसलाई चाहिँ के भयो फेरि? रुक है त। ल म्युट गर, म्युट गर, तिमीहरू मलाई डराउने काम चाहिँ नगर है।
सर यसको नोटहरू चाहिँ केमा आउँछ? वहीँ वाट्सएपमा पठाइन्छ?
हजुर,
यसको नोटहरू चाहिँ वाट्सएपमा पठाइन्छ कि यहाँ पठाइन्छ त हजुरले?
यो त म्यानेजमेन्टले जसमा पठाइन्छ त्यसैमा आउँछ है।
यसमा वाट्सएपमा?
म म्यानेजमेन्ट टिमले जसमा पठाउनुहुन्छ त्यसैमा आउँछ, मैले चाहिँ पठाउँदिनँ, मैले चाहिँ सिधै म्यानेजमेन्ट टिमलाई पठाइदिने हो, उहाँले चाहिँ तपाईँहरू जुनमा एड हुनुहुन्छ त्यसैमा आउँछ है त। ल
ए हस्।
अब हेर त, म यो अब सबै अरू मेट्छु, यो सबै मेटेँ मैले है, मेटेँ। अब मैले यो कलर पनि मेट्छु हेर है, कलर पनि मेट्छु, कलर सबै मेट्छु मैले। यहाँ चाहिने कुराहरू मात्र तिमीहरूलाई अब राख्छु है त। ल ल हेर, सो यहाँ तिमीहरूले देखिरहेको छौ कहाँ त भन्दा यो ठाउँमा, यो ठाउँमा, अनि अर्को हेर यो ठाउँमा, अनि त्यस्तै गरी अर्को कहाँ हेर त यो ठाउँमा, अनि अर्को कहाँ हेर भन्दा तिमीहरूले यो ठाउँमा है। चारवटा ठाउँमा तिमीहरूले भल्भहरू हेर्न सक्छौ है। भल्भ, सो टपिक लेख, भल्भ भनेर टपिक लेख है, भल्भ भनेर टपिक लेख। सो यतापट्टिको यो भल्भको नाम के हो त भन्दा this is known as mitral अथवा बाइकस्पिड भल्भ भनेर लेख, बाइकस्पिड भल्भ। यो के केसको बिचमा हुन्छ त भन्दा लेफ्ट भेन्ट्रिकल र लेफ्ट एट्रियमको बिचमा हुन्छ यो है, लेफ्ट एट्रियमको बिचमा। अर्को भल्भको नाम के छ त भन्दा अओर्टिक भल्भ है, अओर्टिक भल्भ। यो अओर्टिक भल्भ कहाँ हुन्छ त भन्दा लेफ्ट भेन्ट्रिकल र अओर्टाको बिचमा हुन्छ, बिचमा है त। अर्को यहाँ हेर, this one, this is pulmonary valve, pulmonary valve. यो पल्मोनेरी भल्भ के केसको बिचमा हुन्छ त भन्दा राइट भेन्ट्रिकल र पल्मोनेरी आर्टरीको बिचमा हुन्छ है, को बिचमा है त। यो ख्याल गर। एन्ड फाइनल्ली यतापट्टिको जो भल्भ छ यो भल्भको बारेमा it is known as tricuspid valve. भल्भको नाम चाहिँ याद गर्नु पर्यो, भल्भ। यो के केसको बिचमा हुन्छ? राइट भेन्ट्रिकल र राइट एट्रियमको बिचमा, एट्रियमको बिचमा है। ल, सो यो चाहिँ के हो त भल्भको कुरा भयो। यो भोलि चाहिँ हामी फेरि एकपटक रिभाइज गर्छौँ। सो आजको लागि यति गरौँ। मलाई थोरै निस्किनु पर्ने भएको कारणले गर्दा थोरै रसमा छु म पनि। आज तिमीहरूको क्लास लिन भ्याउँदिनँ कि भनेर मैले सोचिरहेको थिएँ होइन, तर आज अब भनौँ न थोरै टाइम यता सारेर, कामको टाइम यता सारेर चाहिँ मैले तिमीहरूको क्लास लिन भ्याएँ है। ल, सो भोलि चाहिँ तिमीहरूले यदि केही बुझाएको छैनौ, केही गरे ऊ छैन भने हामी भोलि चाहिँ यो भ्याउँछौँ र भोलि सर्कुलेटरी सिस्टमको सबै सकिन्छ, अलिअलि क्वेसन गरेर हामी नेक्स्ट च्याप्टर स्टार्ट गर्छौँ। ल भन, आज क्लासमा कसैलाई केही नबुझेको केही छ?
Sir.
छैन सर।
छैन है। सो आजको लागि यति गरौँ। Bye bye, good night.